हेलो हाई गाइजहरू, आज भने ड्रागन अत्याधिक धेरै फेरि फुल्ने सेक्सनमा छ। यो चाहिँ 3 स्टेपको हो। यो चाहिँ फुल्न आखिरी छ है। तर आज नाइटमा चाहिँ पानी पर्यो भने चाहिँ यो ड्रागनहरू एउटा पनि रहने छैन, किनकि फुलमा चाहिँ ड्रागन पर्ने हुँदैन, के अरे पानी पर्ने हुँदैन। यो फुलमा चाहिँ जब फुलिसकेपछि, ड्रागनमा जब फुलिसकेपछि पानी पर्यो भने चाहिँ हाम्रो ड्रागन एकै जात पनि रहने छैन। तर परमप्रभुको अनुग्रहले पक्कै पनि पानी पर्ने छैन। आजदेखि अब भोलि बिहानको चाहिँ 10 बजेसम्म पानी परेन भने ड्रागन एकदम भव्य हुनेछ। यहाँ हेर्नुहोस्, अत्याधिक धेरै फुलेको छ। यसरी देख्दै हुनुहुन्छ नि तपाईँहरूले होइन? अनि यसरी धेरैभन्दा धेरै चाहिँ ड्रागन आज फुल्ने आखिरमा छ। लगभग पनि यो ड्रागन सबै चाहिँ रह्यो भने यो ड्रागन चाहिँ हाम्रो लगभग लगभग पनि 50 क्विन्टल चाहिँ अनुमानित हुने फुलिराखेको छ है होइन। यो पाखामा अत्यधिक धेरै फुलिराखेको अवस्था। अनि यो चाहिँ नाइटमा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ यो है। यसरी यसरी यस्तो यो हटाउँदै जब जब फुल्छ यसरी यो फुलिसकेपछि यसरी हेर्नुहोस् यहाँ कति फुलेको छ त होइन, यति धेरै फुलेको छ। फुलको कुरै नगरौँ न होइन, यति धेरै फुलेको छ है। यो चाहिँ सेतो ड्रागन, यो पनि यो पालि चाहिँ खाता खोलेको छ। यो वर्ष चाहिँ पोहोर सालै खाता खोलिसकेको हो, तर आज भने अत्याधिक धेरै फुलिराखेको छ होइन। यसरी तपाईँहरूलाई यसरी देखाउँछु माथि अत्याधिक धेरै यसरी यसरी फुलेको छ है होइन। झलमल हुनेछ यो राति चाहिँ एकदमै झलमल हुनेछ। यो हिजो अस्ति अनि आज सबभन्दा बढी होइन। अनि अब भोलिसम्मको लागि फुल्ने तयारी छ। फेरि अनि अरू भन्दा मसिनो कोपिलाहरू बस्न थालेको छ। यसरी मैले देखाउन चाहेको है। ल हेर्नुहोस् त है, सबै फुल्न चाहिँ आखिर चाहिँ कोही पाक्न सुरु भएको छ ड्रागन चाहिँ हाम्रो। यो एरिया पनि यस्तो छ है, यसरी यसरी मकैबारी यो तरिकाले फुलिरहेको छ है। भोलि चाहिँ ठिक्क फुल्नेछ, तर आजको रात चाहिँ धेरै फुल्नेछ। तर आकाश एकदम धुमिरहेछ। परमप्रभुको अनुग्रहले गर्दा पक्कै पनि पानी चाहिँ पर्ने छैन। दामी छैन त। यस्तो अवस्थामा हिजो धेरै फुलेको थियो होइन, अनि आज त्यतिकै धेरै। अब यो ड्रागनहरू चाहिँ रङ्गिन थालेको छ पुराना। अब यो दोस्रो लटको ड्रागन चाहिँ यस्तो अवस्थामा चाहिँ है। ल हेर्नु त, यी रङ्गिन सुरु भएको छ है। कोही फुल्दैछ, कोही फल्दैछ। यो चाहिँ हाम्रो मलेसियन रेड सायम हो। अनि यहाँ चाहिँ यो तरिकाले ड्रागन चाहिँ यहाँ पाकिसकेको छ। कोही ड्रागन चाहिँ होइन है, यो ड्रागन पाकेको छ है। हेर्नुहोस् है, ड्रागन पाक्न सुरु भयो। यस्तो अवस्थामा चाहिँ यसरी एकदम सङ्कट छ। परमप्रभुको अनुग्रहले आज चाहिँ पानी पक्कै पर्ने छैन नै।
यसरी यस्तो चाहिँ सबै मिलाउनु पर्छ यसरी। ल हेर्नुहोस् ड्रागनको अवस्था कति फुलेको छ त। ल हेर्नुहोस्, कान्छे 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 कुदिरहेको छ यतातिर। देख्नुभयो नि, धेरै माल छ क्यारे। अर्जुनले देख्दै देखेन अघि धेरै ड्रागन पाकेको रहेछ। ड्रागन पाक्न थाल्यो, ड्रागन पाके ल। कोही पाक्दैछ, कोही फुल्दैछ होइन एउटै बोटमा। हेर्नुहोस् त है, कोपिला भएछ कोही चाहिँ यसैको आँखामा। मकैको ढिँडो त पकाउनु सकिँदैन, के अरे कोदोको ढिँडो त पकाउनु मिल्दैन अहिले है। त्यहाँ पर यत्रो पाकेको छ, अघि देख्दै देखेन। आउने ड्रागन कम्ती पाकेको रहेन रहेछ भित्रभित्र रङ्गिन थालेको छ। यतिको रङ्गेको चाहिँ लगेको भए हुन्थ्यो। मकै फेरि यस्तो भइसकेको छ, पार आयो कि यस्तो छ पार आयो। ड्रागन भोलिसम्ममा हाम्रो 2-4 किलो पाक्ने रहेछ ड्रागन, होइन मेरी? यो ड्रागन पनि सबै यो पनि पाक्न खोजेको छ, रङ्गिसकेको छ। पारा यस्तै छ। ड्रागन पाक्न सुरु, हेर्नुहोस् ल, ड्रागन पाक्न सुरु। यो चाहिँ मिनिमम पनि 1 किलोको हुन्छ क्या, लगभग 1 किलो। त्यो अलिक सानो छ।
गर न, अलि यस्तो गर न। ओ पर ऊ त्यो त मेरो मान्छे हो नि फेरि। अलि यस्तो यस्तो गर न। ऊ नाचे है डोराङ्गे माइली नाच्यो। ल डोराङ्गे माइली नाचेको।